78 साल 9/22 मा जिल्ला सरकारी वकिल कार्यालयबाट जुन निर्देशन प्राप्त भइसके पश्चात यो लामो समयको अनुसन्धान प्रहरीले केन्द्रीय अनुसन्धान ब्युरोले गरेको छ। यसमा ठुलो मेहनत छ र प्रमाणहरू जुन हिसाबले सङ्कलन गरे अघि भर्खरै हाम्रो अहिले एसएस साहबले जुन प्रस्तुति गर्नुभयो, उहाँले दिनुभएको जुन बुँदाहरू छ, तथ्यहरू छ र बुझिएका व्यक्तिहरूलाई त्यति तत्कालमा बुझिएका व्यक्तिहरूको बयानहरू इत्यादिलाई गर्दाखेरि मलाई जहाँसम्म लाग्छ यो मुद्दा दर्ता नगर्ने प्रश्न नै आउँदैन, मुद्दा दर्ता हुन्छ, अगाडि बढ्छ। र यसमा हदम्यादको सन्दर्भमा अघि भर्खरै पनि यसको जुन हामीले कुन ऐनलाई टेकेर जाँदैछौँ भन्ने कुरा स्पष्ट भइसकेको हुँदाखेरि यसमा दुविधा गर्नुपर्ने कुनै प्रश्न छैन। र चलखेलको हकमा सानोभन्दा सानो मुद्दामा चलखेल गर्ने पक्षहरू रहन्छ नै, ती पक्षहरूसँग उनीहरूलाई जवाब दिने हामीसँग यथेष्ट प्रमाणहरू छन्, यथेष्ट आधारहरू छ। त्यसले गर्दा यो मुद्दा एकदमै सही ढङ्गले अगाडि बढ्छ भन्ने कुरामा म र हाम्रो टिम पूर्ण रूपमा विश्वस्त छ। सानो माछा र ठुलो माछा भन्ने कुरा भन्दा पनि अपराधमा संलग्नता कति छ भन्ने कुरा हाम्रो लागि महत्त्वपूर्ण रहन्छ। हामी त्यो आधारमा चाहिँ जान्छौँ।